म त डरायो। डराएपछि आमा त ल हामी दुईजना गयो, छोराछोरी छोडेर गयो। तिमी अब यहाँनिर दिन त आयो, दशा के भयो भनेर आमा रोएपछि त नरो बुढी, अब मैले भने अब दशा लागेको रहेछ नरो, बस्छ होला, हामी यो रुख गयो भने हामी जान्छ, रुख लागेन भने जाँदैन भनेर मैले भनेँ। अब म मेरो जिन्दगी बच्यो, मेरो भगवान्ले थाम्यो भने मैले। ल आमा गएपछि त किन बस्ने भने म त सुतेको मान्छे गएर फेरि आमा गएपछि त किन सुत्ने भनेर म गएको। गएपछि त अब आमाले त ढोकोमा दाउरा हाल्दै रहेछ कि, अनि त्यही भएर अनि सिटी बजायो माथिबाट मान्छेले। अनि के को सिटी बजायो भने हेर्दाखेरि त खोला त हामी दुईजना गएको टाइममा त छैन, सुक्कै थियो। अनि ल त आइज, टाढो सकिनँ। फेरि त आमा त आधी आइसक्यो, म पनि आधी आएपछि आमा आधा आएपछि आमा त ल बाबा म यो आधी गीत मैले सकिनँ भने फेरि म त रुखको मुनि गएँ। रुखको मुनि गएपछि आमाले त त्यो ढोको सोको सबै च्याप्पो सबै हालेछ, मेरो त रुखमाथि गएपछि मेरो च्याप्पो लागेछ, आमा पनि आधी भिजेछ पानीले। अनि त्यही भएर म माथि आमा आइज भनेको त मानेन, बुढा तान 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 भनेर फेरि मैले त आमालाई डोरीले माथि एक सिसौको रुखको हामगाउँमा बाँधेर अनि आमा माथि यो निन्डुमा बाँधेर फेरि माथि तानेँ मैले। आमा आधी पुगेपछि म पनि होस आयो, आमा माथि आइसक्यो। फेरि माथि एकचोटि फेरि माथि पुऱ्याइ आमा सकेन, फेरि मैले पनि नसकेर फेरि माथि फेरि म गएर फेरि जोरी दुईवटा जोडेर फेरि मैले तानेँ, फेरि माथि तानेँ, फेरि माथि आमा बाँधेर लाग्यो। फेरि म माथि गएँ रुखको माथि आमा भन्दा माथि गएर अनि हेर्दाखेरि त आएन हेलिकप्टर आएन। हेलिकप्टर नआएपछि फेरि म तल आएँ। फेरि तल आएपछि फेरि यस्तो यस्तो हेर्दाखेरि त आर्मीहरूले सबैले पुलिसहरूले सबैले नै थपक्क बस है भन्यो भने मैले नचल भन्यो। अनि मैले नचल भनेपछि म पनि आँसु आयो, ए मेरो पनि सबैले बस्ने रहेछ, म पनि बचाइदिने रहेछ हामी बाटोभरि भनेर मैले त्यो हेरेको है। हेरेदेखि अनि फेरि पछि आयो।